नमस्कार, म हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल। चितवन मेरो यो गन्नै नसक्ने पटकको टुर हो। यसको अर्थ म धेरै पटक आइसकेको छु, यसलाई सङ्ख्यामा गर्न नसकिएला। र म गएको हात्ती महोत्सवमा पनि आएको थिएँ र आफ्नो प्रस्तुति दिएको थिएँ र यसपटक हामी एउटा यात्राको क्रममा यहाँ सौराहामा आइपुगेका छौँ। यो नेपालमा थुप्रै टुरिस्ट डेस्टिनेसनहरू छन्, तीमध्ये यसको विशेषता प्रकृतिलाई मन पराउने अनि प्राणीहरू जो स्वतन्त्र रूपले जङ्गलमा विचरण गर्छन् उनीहरूको प्रत्यक्ष दृश्य अवलोकन गर्ने र यहाँको अर्ग्यानिक जनजीवनसँग एकाकार हुने मुख्य यहाँको आकर्षण जस्तो लाग्छ मलाई। सौराहालाई एउटा पर्यटनको क्षेत्र मात्रै नभएर यहाँ जैविक विविधता, सांस्कृतिक हिसाबले विभिन्न संस्कृतिका मानिसहरूको बस्ती, त्यसै गरी पहाडको झन्डै झन्डै नजिक, मधेस पनि पुरा पुरा नभएको एउटा मिक्स भूगोल भएको हुनाले यहाँ पर्यटकको आगमन धेरै भएको जस्तो मलाई लाग्छ। र नेपालमा घुम्ने धेरै ठाउँ छन्, म चितवन मात्रै भन्दैन। मुस्ताङ मिस गर्नुभयो, नेपालमा धेरै मिस गर्नुहुन्छ। नाम्चे बजार मिस गर्नुभयो, सोलुखुम्बुका विभिन्न हिमालका बेस क्याम्पहरू अथवा लुक्ला भन्नुहोस्, फाप्लु भन्नुहोस्, नाम्चे बजार भन्नुहोस्, त्यो मिस गर्नुहुन्छ। पूर्वमा जाँदा इलाम फिक्कल मिस गर्नुहुन्छ, तपाईँ पाल्पा जाँदा श्रीनगर मिस गर्नुहुन्छ, सुदूरपश्चिममा खप्तड तराईको घोडाघोडी ताल मिस गर्न सक्नुहुन्छ। यो चितवन मिस गरियो भने चाहिँ नेपालका सबै चिज मिस गरिन्छ, किनभने यहाँ हात्ती चढ्न पाइने हुनाले मात्रै होइन अथवा जङ्गल सफारीमा घुम्न पाइने भएकोले मात्रै होइन, यहाँ वातावरणीय दृष्टिकोणले नेपाल कृषि प्रधान देश भनिन्छ, त्यहीँनिर खेतीपातीको ठुलो खेतहरू छन्, त्यहाँ अर्ग्यानिक खानाहरू पाइन्छ र संसारभरिका पर्यटकहरूको ओहिरो पनि यहीँ लाग्छ। यसको कारण चाहिँ मेरो विचारमा यो जैविक विविधता, यहाँ सांस्कृतिक रूपले विभिन्न जात जातिहरूको बस्ती र यहाँको वातावरण हो भन्ने मलाई लाग्छ।
अनि अरू यहाँ चितवन नआउने अरू नेपाली दाजुभाइलाई के भन्नुहुन्छ आउनलाई, आएको कसरी हुन्छ?
चितवन सौरा, चितवनकै सौरा हो यो। हामीले
चितवन सौरा।
चितवनको सौराहा म त धेरै ठाउँमा भन्ने गर्छु, यसको नामै कति सुन्दर छ, चित्तवन होइन, अथवा जसको चित्त वन जस्तै हरियो छ त्यही त हो चित्तवन। अब यही शब्द नै काफी छ, मलाई धेरै व्याख्या गर्नु पर्दैन। सस्तो, सजिलो, सुरक्षित र पर्यटनको विविध स्वाद एकै ठाउँ पाइने हुनाले यो चितवन चाहिँ नेपालीहरूका लागि बढी आकर्षक भएको हुनुपर्छ र जसले चितवन मिस गर्नुभएको छ सिङ्गो पर्यटनको स्वाद एउटै चितवनमा प्राप्त गर्न सकिन्छ। यही कारणले पनि म चितवनमा।